यहाँहरू सबैजनालाई स्वागत गर्दै आजको यो सत्सङ्ग कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र आज मैले तपाईहरू माझमा अध्यात्म भनेको के हो र अध्यात्म कस कसलाई चाहिन्छ र कस कसलाई चाहिँदैन भन्ने कुरा म तपाईहरू माझमा राख्न चाहन्छु। अध्यात्म भनेको आत्मज्ञान हो। त्यो बाहिरबाट आउने होइन, त्यो आत्मिक ज्ञान हामी भित्रैबाट आउने एउटा शक्तिशाली महाशक्ति, एउटा त्यो ऊर्जा हो, शक्ति हो। त्यो आत्मज्ञान पनि हो र अध्यात्म पनि हो। अध्ययनद्वारा आएको महाशक्ति अध्यात्म हो। त्यसकारण हामीले त्यसलाई आत्मज्ञान अर्थात् अध्यात्म यो भन्न हामी सक्छौँ। आत्मिक जीवन ज्ञान पनि भन्न सक्छौँ, त्यो एउटै हो। अब हामीले अध्यात्म के को लागि हामीलाई आवश्यक छ त? जो युद्ध गर्नु गइरहेको योद्धाको निम्ति त्यो अध्यात्मको जरुरी छ त? छैन, किनभने ऊ युद्धमा गइरहेको छ, उसलाई अध्यात्म चाहिँदैन र उसले अध्यात्म बुझ्दैन। र जो मान्छे मूर्ख छ उसले अध्यात्म बुझ्छ, उसले आत्मज्ञान सम्बन्धी उसलाई थाहा हुन्छ र त्यो उसलाई पनि थाहा हुँदैन। र जो मानिस गुरु बनेर चाहिँदो भन्दा बढ्ता ऊ आफ्नो कद, आफ्नो उचाइ बढाउन, ऊ आफ्नो ठुलो आफू विद्वान विज्ञता देखाउनको निम्ति उसले कोसिस गर्छ, उसमा पनि त्यो अध्यात्म आत्मज्ञान हुँदैन, रहँदैन, उसले बुझेको हुँदैन। उसले चाहिँ म चाहिँ ठुलो आत्मज्ञान, म ज्ञानी विद्वान भन्ने उसले आफ्नो कद उचाइ देखाउन चाहन्छ। त्यसकारण ऊबाट पनि अध्यात्म टाढिएको हुन्छ। तपाईँहरूले बोल्दै गरेको साधारण भाषामा साधारण तरिकाले तपाईँहरूलाई मैले बताउँदैछु अध्यात्म के हो र अध्यात्मले हामीलाई कस्तो खालको ऊर्जा दिन्छ, कस्तो खालको शक्ति दिन्छ र हामीलाई अध्यात्म किन चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई मैले एकदम सरल, तपाईँहरूले बुझिराखेको सुनिराखेको शब्दहरू तपाईँहरूले सुन्न सक्ने बुझ्न सक्ने भाषामा मैले तपाईँहरूलाई बताउँदैछु। तपाईँहरूले ठुलो दरबार जस्तो ठाउँमा बसेर रङ्गी चरङ्गी सजाएको ठाउँमा दुबोको माला लाएर एकदम आफू एकदम ठुलो महान दर्शाउने त्यहाँ क्रियाकलाप गरेर तपाईँहरूलाई कथा वाचन गरेर अध्यात्मको कुराहरू सिकाएको तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ। तर त्यो कुराले तपाईँहरूलाई केही असर गरेन नि, त्यो कुराले तपाईँहरूलाई कुनै लाभ पुर्याएन, न तपाईँहरूलाई त्यो कुराले क्षति नै गर्यो। तपाईँहरूले सुन्नुभयो तर बुझ्नु भएन, किनभने त्यो तपाईँहरूको भाषामा थिएन, तपाईँहरूको बुझ्ने भाषामा थिएन, तपाईँहरूको आत्मामा बिज्ने खालको त्यो काँड थिएन, त्यसकारण तपाईँहरूले बुझ्नु भएन। जसरी युद्धमा हिँडेको एउटा योद्धाले अध्यात्मलाई बुझ्दै बुझ्दैन र बुझ्नै चाहँदैन, र जसरी एउटा मूर्खले अध्यात्मलाई बुझ्दैन, बुझ्नै चाहँदैन, त्यस्तै तपाईँहरू पनि त्यो कुरा न चिसो न तातो, न तपाईँहरूले सुन्नुभयो न तपाईँहरूले सुन्नु भएन, त्यस्तो भयो। त्यसकारण आज म तपाईँहरूको निम्ति तपाईँहरूकै भाषामा, तपाईँहरूकै तरिकाले, तपाईँहरूकै साधारण भाषामा यो आत्मज्ञान बुझाउनको निम्ति म आएको छु र तपाईहरूलाई यो कुरा बताउँदैछु। हामीले अध्यात्मले के गर्छ? हामी अध्यात्म थाहा पाएर हामीभित्र भएको महाशक्ति आत्मज्ञानद्वारा हामीले के के गर्न सक्छौँ, आज म तपाईहरूलाई बताउन चाहन्छु। तपाईहरूको जीवनलाई सुन्दर बनाउने र तपाईहरूको जीवनलाई सही मार्गमा डोर्याउने शक्ति नै अध्यात्म हो। तपाईहरूको जीवनमा आइपर्ने ठुलो सङ्कटलाई सहजै सहज गराउने पनि अध्यात्म शक्ति नै हो। र तपाईहरूलाई एकदम पीडा भयो, आत्मा जलन भयो, तपाईहरूलाई छटपटी भयो, के गरौँ कसो गरौँ भनेर तपाईहरूलाई ठुलो सङ्कट पर्दाखेरि तपाईहरूले अध्यात्म थाहा पाउनु भएको छ र अध्यात्मको कुरा तपाईहरूले बुझ्नु भएको छ भने त्यो महाशक्ति अध्यात्मले त्यो तपाईहरूको पीडा, तपाईहरूको दुःख दर्दलाई पनि उसले जितिदिन्छ र तपाईहरूलाई फेरि आनन्द शान्तिमा ल्याउँछ। अनि अध्यात्मले तपाईहरूलाई कहिले पनि नराम्रो बाटो लाग्नको निम्ति इजाजत दिँदैन। अध्यात्मले तपाईहरूलाई गलत बाटोमा हिँड्नलाई कहिले पनि सिकाउँदैन। तपाईहरू भित्रै छ त्यो आत्मज्ञान। त्यो आत्मज्ञान नै अध्यात्म हो र त्यो आत्मज्ञान तपाईहरूले जागृत गर्ने कोसिस गर्नुपर्छ। तपाईहरूले त्यो आत्मज्ञानलाई जोगाउनलाई मेहनत गर्नुपर्छ। धेरै संसारमा धेरै कुराहरू छन्, ती कुराहरू होइन, तपाईहरू आफूभित्र छिरेर त्यो आत्मज्ञान पत्ता लाएर तपाईहरूले अध्यात्मद्वारा तपाईहरू जीवन जिउनुहुन्छ भने तपाईको सँगैको साथीको मृत्यु हुन्छ, तपाईलाई ठुलो सङ्कट आइलाग्छ, तपाईलाई कसैले मार्न चाहन्छ, तर पनि तपाईँ डराउनुहुन्न र कुनै फिक्री गर्नुहुन्न, कुनै चिन्ता गर्नुहुने छैन, किनभने तपाईमा त्यो महाशक्तिले भित्र बसेर काम गरिरहेको हुन्छ। त्यो नै अध्यात्म हो। त्यसकारण हामीले अध्यात्म चाहिँ जो ज्ञानी छ, जसले ज्ञान चाहन्छ, उसको निम्ति मात्र अध्यात्म हो। तर जो मानिसले त्यो महाशक्ति खोज्दैन र उसले बुझ्न चाहँदैन, उसको निम्ति त्यो आत्मज्ञान अध्यात्म केही पनि होइन। त्यसकारण हामी अध्यात्म खोजेर हाम्रो जीवन शक्तिशाली र समृद्ध, सुखी, आनन्दी बनाउन सक्यौँ भने साँच्चै हाम्रो जीवन सफल हुन्छ, हरेक कुरामा सफल हुन्छ। त्यसकारण म तपाईहरूलाई एउटा कुरा म बताउन चाहन्छु है त। सुन है सुन, म केही सुनाउँछु, मानिसको कथा म अब सुनाउँछु। सुन है सुन, म केही सुनाउँछु। पाहुना जस्तै धरतीमा आयो, फर्केर फेरि एक दिन त जाने हो, फर्केर फेरि एक दिन त जाने हो।
संसारमा तिमीले के कति कमायो, संसारमा तिमीले के कति कमायो, फर्केर जाँदा कसरी लाने हो, फर्केर जाँदा कसरी लाने हो। सुन है सुन, म केही सुनाउँछु। आफन्तबाट छुटिनै पर्छ, आफन्तबाट छुटिनै पर्छ, सबैबाट भइगइन्छ पर, सबैबाट भइगइन्छ पर। धरतीमा रहन्जेल सत्कर्म गर, धरतीमा रहन्जेल सत्कर्म गर, सम्झना बाहेक लानु पो के छ र, सम्झना बाहेक लानु पो के छ र। सुन है सुन, म केही सुनाउँछु। मानिसको कथा म अब सुनाउँछु। सुन है सुन,